गण्डकी प्रदेशका सचिव भवेश्वर पाण्डेज्यू, नेपाल पत्रकार महासङ्घ नवलपुरका महिला सदस्य घना भूषालज्यू, सचिव आशिक रेग्मीज्यू, सहसचिव ज्ञानु पङ्गेनीज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश निवर्तमान वरिष्ठ उपाध्यक्ष दीपक पनि जानकारी गराइसक्नुभयो। अब यो महोत्सवलाई कसरी सफल पार्न सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरा मुख्य गरेर चाहिँ पत्रकार मित्रहरूको धेरै भूमिका रहन्छ। विगतमा हामीले महोत्सव गर्दाखेरि पत्रकार मित्रहरूका कतिपय गुनासाहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ। अब अहिले पक्का पनि सम्बोधन चाहिँ हामीले गर्नेछौँ। यो एउटा हिन्दीमा उखान छ, घोडा घाँस से दोस्ती गरेका त क्या खाएका भने जस्तो। यो चाहिँ के छ भन्नु होला भने यो सबै कुराले सबैलाई सम्बोधन भएको हुनुपर्थ्यो। अब विगतको हाम्रो दोस्रो महोत्सवमा अलिकता त्यस्तो भइदिएन, किन त्यही बेला बाघले मान्छे खायो, कोरोना लाएर हामी 7-8 जना साथीहरू त महोत्सवमा आउने स्थिति पनि भएन। त्यही बेला पानी पर्यो। त्यसो हुँदाखेरि कतिपय म चाहिँ पत्रकारहरूलाई सम्बोधन गर्ने कुराहरू त्यहाँ अलिकता कमी कमजोरी रहेका थिए, त्यसलाई हामीले अहिले सम्बोधन गरेर जान्छौँ। अब यिनै कुराहरू राख्दै यहाँहरू चाहिँ आइदिनु भयो। खास गरेर यो मध्यबिन्दु उद्योग वाणिज्य सङ्घले यहाँ धेरै कुराहरू उठाएको छ, उठाउनु गर्नुपर्ने कुराहरू धेरै छन् र महोत्सवको लागि महोत्सव कति कुरा भएको छ, तैपनि हामीले अहिले जे कुरा लिएर आएका छौँ मुख्य गरेर कृषिलाई अलिक बढी फोकस गर्ने। हाम्रो मध्यबिन्दु नगरपालिकामा बढी केरा खेती हुने भएको हुँदा केरा खेतीलाई हामीले अलिक बढी केराका परिकारहरू अलिकता बनाएर हामीले ती केराका स्टलहरू चलाउने खास गरेर हामीले चितवन गएका थियौँ, उहाँहरूलाई पनि बोलाएका छौँ र केराको परिकारहरू अलिक प्रशस्त बनाएर चाहिँ केराको अलिक प्रचार प्रसार गर्न सकिन्छ कि भन्ने तरिकाले लाएका छौँ।
सदस्यहरूले वान टाइम सर्भिस भन्ने।
अब सारमा यहाँहरूलाई यिनै कुराहरू राख्दै यहाँहरू आइदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद।